हाई गाइस, म निन्द्राबाट उठेँ किनभने म पढ्न बसेको थियो। पढ्दा पढ्दै निन्द्रा लाग्यो। अब के गर्नु, फ्याट्ट याद आयो चटपटेको। चटपटे बनाउनतर्फ लागेँ। गएँ म किचनमा, यसो आलु हेरेँ र धोई पखाली गरिहालेँ र यसलाई कुकरमा बसालिहालेँ सिटी लगाउनको लागि। आलु पाक्दै गर्छ अनि म लागेँ पसलतिर। चटपटे त खानु पर्यो, चटपटे बनाउनको लागि चाउचाउ र भुजा लिन म लागेँ पसलतिर र ढोका लगाएर हिँडेँ म जुत्ता घुसारेर पसलतिर। अनि मेरो मूर्ख बुद्धि, कहिलेकाहीँ माथि घरमा भित्र लगाउने चप्पल लगाएछु बाटोमा, हिलो बाटोमा, धुलो बाटोमा लगाएर टुइ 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 हिँड्दै रहेछु। अब के गर्नु, फर्किनु त मिलेन, आधा बाटो पुगिसकेँ। अनि म लगाएर त्यही चप्पल लगाएर कुदैछु। अनि त्यसपछि म पसलबाट ल्याएँ भुजा चाउचाउ र बारीमा हेरेको धनियाँ पनि लानै पर्यो चटपटेको लागि। अनि म धनियाँ टिप्नतर्फ लागेँ, साथमा लसुनको पत्ता पनि थियो अनि दुई चारवटा टिपेँ। अब यतिखेरसम्म आलु पाक्ने बेला भइसकेको थियो। यो रहेको छ मेरो प्याज अनि मैले लिएर आएको धनियाँ, चाउचाउ। यो चाहिँ मामा चाउचाउ, फेमस चाउचाउ, पहिल्यै बच्चा बेलामा खाने हाम्रो फेमस चाउचाउ। अनि त्यसपछि चाउचाउ भुजाहरू मैले निकालेँ, काँक्रो पनि लिएर आएको थिएँ। अब मैले यसलाई काटकुट पार्नुपर्ने हुन्छ। त्योभन्दा पहिला यो मामा चाउचाउ त टेस्ट गर्नु परिहाल्यो। अलिकति अजिनामोटो च्वास्स आउँछ, तर पनि यो मिठो छ। धेरैको मेमोरीमा यो चाउचाउ बसेको हुनसक्छ। यता मैले कटिङ पनि सकाइसकेँ। अब मेरो आलु छिल्ने पालो, आलु पनि पाकिसकेको छ। आलु छिलिसकेँ मैले र कट गरेको कुराहरू सबैलाई एउटै भाँडोमा मैले मिसाउँछु। यसमा मैले कागती पनि निचोरेर राख्नुपर्ने हुन्छ। यसमा नुन पनि राख्नुपर्ने हुन्छ, किनभने चाउचाउको नुनले पुग्दैन, यो अलिकति धेरै नै बनेको छ। अनि यता मामा चाउचाउ फुटाउनुभन्दा अगाडि यसो मेमोरीको लागि तपाईँहरूलाई पनि मैले देखाएको, किनभने यो पहिला स्कुल पढ्दाखेरि गोजी गोजीमा राखेर, कलेज पढ्दाखेरि गोजी गोजीमा राखेर हाम्रो चाहिँ यो खाजाको स्वरूपमै चाउचाउ हुन्थ्यो, मामा चाउचाउ। अनि मैले त्यो पनि राखिसकेँ। अनि एउटा चाउचाउ पनि मिसाएँ, वाइवाई चाउचाउ। अब मैले भुजा पनि मिसाउँछु त्यसमा। कहिले कहिले यस्तो भाग्यमानी पनि भइदिन्छ, किन भन्दाखेरि अहिले म भन्छु। पहिला चाहिँ म भुजा राख्छु। भुजा चाहिँ धेरै राख्नु पर्दैन, किनभने मेरो आजको चटपटेको आइटमहरू अलिकति धेरै नै भइराखेको छ, हरियो परियो अलिकति बढी नै भइराखेको छ। यो राखिसकेपछि के हुन्छ, अलिकति मिठो पनि हुन्छ, हेल्दी पनि होस् भन्ने तरिकाले चटपटे खाँदाखेरि धेरै असर नगरोस् बडीलाई भन्ने हिसाबले मैले चटपटे बनाउँदैछु। अनि हेर्नुहोस् न, कहिले कहिले त भाग्य पनि के हुन्छ, खुर्सानी दुईवटा पर्यो। भाग्यमानीको भुते कमारो भने जस्तो होला, हाहा। तर यतिसम्म पनि नहोला, किनभने एउटा खुर्सानी त परेको हो। कहिले कहिले नुनसम्म पर्न सक्छ। चाउचाउ चाहिँ चाउचाउभित्र चाउचाउ चाहिँ किन पर्दैन, त्यो चाहिँ अहिलेसम्म कसैलाई पनि परेको नहुन सक्छ के। चाउचाउभित्र फेरि अर्को पनि चाउचाउ के। ल हेर्नुहोस्, मेरो चटपटे रेडी भइसकेको छ। अब मैले यसलाई मोल्छु। मोलिसकेपछि यो खानको लागि रेडी हुन्छ। ल हेर्नुहोस् है त, मैले मोलेर पनि सकाइसकेँ। अब म यसलाई खान्छु, कस्तो रहेछ है त। एकदमै मिठो बनेको छ। तपाईँहरूले पनि ट्राई गर्नुहोस् भनेर मैले भन्नै पर्दैन, किनभने तपाईँहरूले खाने गर्नुभएको छ। अनि मैले चाहिँ यस्तो बनाएँ, अलिअलि फोटो भिडियो त बनाउनु पर्यो, किनभने मेहनतको फल देखाउनु पर्यो भनेर। गफ बढी नै भयो कि के हो। अब मैले चाहिँ यसलाई खानुपर्ने हुन्छ, त्योभन्दा अगाडि तपाईँहरूलाई देखाउनु पनि पर्यो होइन, एउटा मेमोरीको लागि। अनि मेरो चटपटे चाहिँ यस्तो रहेको छ। म चाहिँ अब यसलाई खान्छु। ल मैले यसरी खाँदैछु। खाँदाखेरि मैले तिनवटा खुर्सानी थियो र मैले पनि लगभग सकाएँ।
पिरो पिरो भइराखेको
ल है त, सकाएँ। Thank you for watching, bye bye.